म भिक्षु भएर हात जोड्दै केही माग्न आएको। बुवा आमा भइदिएको भए वा कोही अभिभावक भइदिएको भए उहाँहरू आउनुहुन्थ्यो, तर शेखरको दाई भने पनि अभिभावक भने पनि मै हुँ। त्यसैले म आफै आएको अङ्कल।
कुरो अलि प्रष्ट पार्नुहुन्थ्यो कि?
म प्रियङ्कालाई माग्न आएको।
कसको लागि?
शेखर असाध्यै माया गर्छ उनलाई। म पनि हजुरकी छोरीलाई सकेसम्म खुसी राख्ने वचन दिन्छु।
हेर्नुहोस् अर्जुन बाबु, हामीलाई थाहा छ तपाईँहरू दाजुभाइ एक अर्कालाई असाध्यै माया गर्नुहुन्छ। राम र भरत जस्तो स्नेह छ तपाईँहरूमा। तपाईँ आफ्नो भाइलाई असाध्यै माया गर्नुहुन्छ त्यो पनि थाहा छ। त्यसैले आफ्नो भाइको त्रुटि देख्नुहुन्न तपाईँ। तर हामी तपाईँको भाइलाई मन पराउँदैनौँ।
किन?
अझ किन भन्नुहुन्छ? एक नम्बरको सङ्की छ त्यो।
आफूले चाहेको कुरा पाउने अलि दृढता छ त्यसमा।
आफूले भने जस्तो पुगेन भने जङ्गली पशु जस्तो व्यवहार गर्छ त्यो सानैदेखि।
छैन मेरो भाइ पशु जस्तो, तपाईँ र हामी जस्तै मान्छे हो ऊ पनि। उसको छातीमा पनि मुटु छ। हो, माया गर्छ उसले तपाईँकी छोरीलाई। उसको कोठा प्रियङ्काको फोटो र स्मृतिका चिन्हहरूले भरिएको छ। मेटिनै नसक्ने गरी प्रियङ्काको छाप बसेको छ उसमा।
ती स्मृतिका चिनो नभएर बौलाटीका निशानी हुन्। बौलाएका छन् तपाईँका भाइ।
त्यस्तो बौलालाई हामी हाम्रो छोरी कसरी दिन सक्छौँ?
राम्रो मुखले नदिनुस् केही छैन, तर मेरो भाइको प्रेममा शक्ति छ भने त्यसले जसरी भए पनि पाएर नै छाड्छ।
अर्जुन बाबु, सभ्यतापूर्वक यहाँबाट जानुहोस्।
जस्तो भाइ उस्तै दाजु, बौलाका सन्तान।
आमा, बाबाले तपाईँलाई छाडेर जानुभयो, हामीलाई छाडेर जानुभयो, फर्केर पनि आउनु भएन, खोज खबर पनि गर्नु भएन। त्यही पनि बाबा आउने आशै आशामा तपाईँले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। हामीलाई बुवाको कहिले पनि सम्झना आएन। भाइलाई खुसी राख्ने हर सम्भव हर प्रयास गरे। अभावले नगाजोस् भनेर दिनरात व्यवसायमा अवनति हुन पनि दिइनँ। आमा, शेखर अहिले सबै कुरामा खुसी छ। उसको खुसीमा कमी नआओस् भनेर मैले बिहे पनि गरिनँ। तर आमा, शेखर अहिले यस्तो प्रेमको भुमरीमा फसेको छ जहाँबाट ऊ पौडेर पनि निस्कन सक्दैन। मलाई लाग्छ ऊ निसासिएको छ त्यहाँ। शेखरलाई त्यहाँबाट निकाल्ने उपाय बताइदिनुस् आमा, उपाय बताइदिनुस्। त प्रियङ्का बिना नबाँच्ने कुरा गर्छस्, त बिना म कसरी बाँच्न सक्छु भाइ, भन् त।
म के गरौँ दाइ, म के गरौँ?
भाइ, यदि त्यो ढुङ्गाको ढोका होइन भने जस्तो सुकै नखुल्ने ढोका पनि ढकढकाइ राख्यो भने अवश्य खुल्छ। प्रेममा धैर्य चाहिन्छ भाइ, घृणा पनि मायामा परिणत हुन्छ।
तर म शेखरलाई प्रेम गर्दिनँ। मेरो मन, मुटु र मस्तिष्कमा जो छ त्यो अङ्कित हो। म अङ्कितलाई प्रेम गर्छु।
मलाई थाहा छ प्रियङ्का, तिमी अङ्कितलाई प्रेम गर्थ्यौ, तर अङ्कित तिम्रो प्रेमलाई लत्याएर हराइसकेको छ। शेखर पनि तिमीलाई प्रेम गर्छ, तिमी बिना बाँच्न नसक्ने भइसकेको छ ऊ।
म उसको लागि केही गर्न सक्दिनँ।
सक्छौ प्रियङ्का, तिमी धेरै थोक गर्न सक्छौ। तिम्रो प्रेम नपाएर भित्रभित्रै सुकेर मर्न लागेको बिरुवा जस्तै भइसकेको छौ। आफ्नो प्रेमले सिंचित गरेर उसलाई बचाउन सक्छौ तिमी।
मेरो प्रेमको प्रवाह अर्कैतिर छ दाई।
त्यो प्रवाहलाई शेखरतिर मोडिदेऊ प्रियङ्का।
जुन दिशामा तिम्रो प्रेम छ त्यो दिशा बन्द छ। प्लिज प्रियंका, म तिमीसँग हात जोड्छु, शेखरलाई बचाऊ प्लिज। म तिम्रो पाउ समाउँछु प्रियंका, मेरो भाइको तिमीसँग जीवनदान माग्छु।
अङ्कित रहेन भने म जिउँदो लास सरह हुन्छु। यो जिउँदो लासले कसैलाई जीवनदान दिन सक्दैन। मलाई माफ गरिदिनुस् दाइ।